हेलो एन्ड नमस्ते सबैमा, मेरो नाम नन्दकिशोर ठाकुर। म यहाँ पाई एकाडेमीमा म्याथमेटिक्स फ्याकल्टी। हामी पाई एकाडेमीको युट्युब सिरिजमा छौँ, जुन युट्युब सिरिजमा एनइबीलाई टार्गेट गरेर हामीले probable question plus past question with detail concept and solution लिएर आइसकेका छौँ। सो अहिले हामीले भेक्टरको भित्र डाइभ हानेर के गरिरहेछौँ भन त, पौडी खेलिरहेछौँ? छैनौँ। के गरिरहेछौँ? स्केलर एन्ड डट प्रोडक्ट पढिरहेछौँ, स्केलर स्ल्यास डट प्रोडक्ट पढिरहेछौँ। त्यसको पार्ट थर्डमा छौँ है। हाम्रो भाइ बहिनीहरूलाई भेक्टर भनेकै थाहा छैन, स्केलर प्रोडक्ट भनेकै थाहा छैन भने फर्स्ट पार्ट यसो हेर्नु। सेकेन्ड पार्टमा मैले मजाले अहिले सोधिरहेको क्वेसन्सहरू गराएको छु। थर्ड पार्टमा पनि अब हामीले क्वेसन्सहरू नै सल्भ गर्नेवाला छौँ। So let's dive into the question है त। अब यहाँनिर हेर त, सो फर्स्ट क्वेसन हाम्रो के भनेको छ क्वेसनले यहाँनिर हेर त, ए र बी दुईटा भेक्टर छ, if A and B are दुईटा भेक्टर भनेको छ, if A and two are two vectors। कस्तो भेक्टर? युनिट लेन्थको भनेपछि उसको म्याग्निच्युड, उसको तागत, उसको के भन त एब्सोल्युट भ्यालु 1 हुन्छ भनेको छ है। अफ म्याग्निच्युड कति भन त, युनिट लेन्थ भन्ने बित्तिकै 1। एन्ड के भनेको छ भन त, त्यसको बिचको एङ्गल कति छ? ठिट्टा छ। त्यसको बिचको एङ्गल कति छ? Angle between them is theta। भनेपछि यो प्रुभ गर भनेको छ है, यो प्रुभ गर भनेको छ, ठिक छ, यो कुरा प्रुभ गर भनेको छ। ल अब त्यसो भए मैले के गरेँ भन त, केही न केही कुराहरू प्रुभ गर्नेवाला हाम्रो भाइ बहिनीहरूले अलिअलि कुराहरू सम्झेकै बेटर। अब यही कुरामा तिमीले एलएचएस लिएर सल्भ गर्न थाल्यो भने गाह्रो छ सल्भ गर्न, सल्भ गर्न गाह्रो छ। त्यही भएर के गर्नुपर्छ भने त, यो सोधिरहेको क्वेसन हो एनइबीले, कहिलेकाहीँ यसमा प्लस दिएर सोद्धा कसमा सोध्छ, माइनस दियो भने यसैलाई साइनमा सोधेको छ है। यति कुरा छ। क्वेसन के सोधिरहेछ भने त, प्लसमा दिँदाखेरि कसमा सोधिरहेछ, माइनसमा दिँदाखेरि साइनमा सोधिरहेछ, ठिक छ। अब यो क्वेसनको लागि टेक्निक के हो भन्दाखेरि सुरु गर्ने नै यसमा थाहा पाउन जरुरी छ। भनेपछि मैले के गर्छु भने त, ए प्लस बी भनेको छ भने ए प्लस बी भेक्टर नै लेखेँ। अब एब्सोल्युटबाट म जाँदिनँ, केबाट जान्छु? होल स्क्वायरबाट जान्छु। सुरु गर्न जान्नु पनि यसमा जरुरत छ। त्यही भएर मैले के भने भन त, ए र बी भेक्टर प्लसमा भनेको छ, प्लसमै लिए। तर कहाँबाट सुरु गर्छु भन त, एब्सोल्युटहरूवाला हेनतेन आयो भने स्क्वायरबाट काहीँ न काहीँ लिङ्केज हुन्छ, स्क्वायर मैले गरेँ। अब ए प्लस बीको स्क्वायर भने के हो? ए को स्क्वायर हो प्लस 2, अनि त्यसपछि के हुन्छ? ए इन्टु बी हुन्छ प्लस बी को स्क्वायर हो। बी भेक्टर छ भने बी भेक्टरको स्क्वायर हुन्छ है। के मैले गरेँ भन त, ए प्लस बीको स्क्वायर भनेको ए भेक्टरको स्क्वायर बी भेक्टरको स्क्वायर, बिचमा साइन के हुन्छ? 2ab हुन्छ, 2 vector A dot B vector भने। अब मैले एउटा कुरा यहाँ सिकाइहालेँ। एउटा कुरा के हुन्छ भने त हाम्रो भाइ बहिनीले जतिखेर होल स्क्वायरमा गर्छौ नि, चाहे होल क्युबमा गर्छौ भेक्टरहरू, जहिले पनि भेक्टरको बिचको जुन मल्टिप्लाई हुन्छ नि, जहिले पनि डट हुन्छ है। होल स्क्वायर गर या होल क्युब गर, पावर जति रेज गर, तिमीले जुन छ नि त्यसबाट आएको फर्मुलामा मल्टिप्लाई भनेको डट हुन्छ, जहिले पनि के हुन्छ? डट हुन्छ। त्यो कुरा सम्झिने। त्यसपछि अब यहाँनिर हेर त, सम्झेर पानी नछम्किने, गीतलाई मात्रै पानी छम्किन दिने है, आफूले नछम्किने। ल अब यहाँनिर हेर त, ए प्लस बी त हामीलाई चाहिएकै छ भनेपछि यसलाई हामी अहिले केही पनि गर्दैनौँ। अब हेर त, ए भेक्टरको स्क्वायर भन्नु या यसको म्याग्निच्युडको स्क्वायर भन्नु कुरा एउटै हो है। भेक्टरमा भेक्टरको स्क्वायर भन्नु या त्यसको एब्सोल्युट साइन भनेको म्याग्निच्युडको स्क्वायर भन्नु कुरा एउटै हो। के हो भन त, भेक्टरको स्क्वायर भन्नु या यसको म्याग्निच्युड भनेको मोडुलस ए को स्क्वायर भन्नु कुरा एउटै हो। प्लस यहाँनिर मैले के भने भन त, 2ab, यसको बिचको एङ्गल कति भनेको थियो हामीलाई? ठिटा भनेको थियो, कस ठिटा लेखेँ। प्लस बी भेक्टरको स्क्वायर भन्नु बी भेक्टरको म्याग्निच्युडको स्क्वायर भन्नु कुरा एउटै हो, ठिक छ। अब हामीले यता पनि एब्सोल्युट चाहिएको थियो, त्यही भएर मैले अब यहाँनिर यो ए प्लस बी भेक्टरको स्क्वायर भन्नु या यसको म्याग्निच्युडको स्क्वायर भन्नु कुरा एउटै हो। त्यही भएर vector converted to magnitude, vector converted to magnitude, vector converted to magnitude र यो भेक्टर कन्भर्टेड टु म्याग्निच्युड मैले गरेँ, ठिक छ। त्यसपछि अब यहाँनिर हेऱ्यो भने हाम्रो भाइ बहिनीहरूले यो ए प्लस बीको मोडुलस हामीलाई चाहिएकै छ भनेपछि त्यसलाई अहिले हामी केही पनि गर्दैनौँ। ए प्लस बीको मोडुलस हामीलाई चाहिएकै छ, यसलाई मैले केही पनि गरिनँ। अब अब ए र बी भेक्टर कस्तो नेचरको दिएको थियो? युनिट भेक्टर भनेको थियो, त्यही भएर यसको म्याग्निच्युड कति? 1 1 को स्क्वायर प्लस 2। ए र बी को म्याग्निच्युड कति दिएको थियो? युनिट भेक्टर भनेको थियो, त्यही भएर 1 1। अनि कस थिटा क्वेसनले भनेको थियो युनिट है, 1 स्क्वायर। यो हामीले किन युज गर्यौँ भने त सिन्स ए को म्याग्निच्युड इक्वल्स टु 1, बी को म्याग्निच्युड पनि कति ल्यायौँ भन त 1 नै, किन भन त युनिट भेक्टर क्वेसनले भनेको छ। यो हामीलाई केले कानमा आएर भनेको छ, केले सिकाएको छ भन त यो कुरा कसले लेख्न सिकायो? युनिट भेक्टरले लेख्न सिकायो है, युनिट भेक्टरले लेख्न सिकायो। यो मास्टरले होइन, यो मास्टरले सिकाएको होइन, केले सिकाएको हो? क्वेसनले युनिट भेक्टर भनेको छ त्यसले सिकाएको है। ल अब यसैलाई सल्भ गर्दै जाऊँ त। Or A vector plus B भेक्टरको मोडुलसको square is equals to यो 1 को स्क्वायर 1, यो 1 को स्क्वायर 1 भनेपछि भ्यालु कति आउँछ? 2 plus 2 into 1 into 1 2 cos theta हुन गयो है। यसैलाई अझै सल्भ गरौँ। सल्भ गर्दै जाँदाखेरि ए भेक्टर प्लस बी भेक्टरको मोडुलस इक्वल्स टु 2 कमन आइदियो, 1 प्लस कस थिटा बाँकी रहन गयो है। त्यसपछि यहाँनिर स्क्वायर मास्टरले छोडिदियो, हेर त कुरा मास्टरले मिस्टेक गर्न थालेछ यहाँनिर चाहिँ, हेर त। ल यसको होल स्क्वायर इक्वल्स टु 2। अब यहाँनिर हेर त यो कसवाला कस थिटामा छ र क्वेसन छैन, कस थिटामा क्वेसन छ छैन, कस थिटामा क्वेसनमा के छ? कस थिटा बाई 2 छ है। त्यहाँनिर क्वेसनमा के छ भन त कस थिटा बाई 2 छ। भनेपछि कस थिटाको हामीले फर्मुला के थाहा छ भन त हाफ एङ्गल फर्मुला तिनवटा हुन्छ थाहा छ। के के थाहा छ भन त कस थिटा भनेको एउटा के हुन्छ? Cos square theta by 2 minus sine square theta by 2 हुन्छ, एउटा फर्मुला यो थाहा छ। अर्को formula 2 cos square theta by 2 minus 1 थाहा छ। अर्को formula 1 minus 2 sine square theta by 2 थाहा छ। यो तिनवटा फर्मुला हामीलाई थाहा छ। के को भन त कस हाफ एङ्गलको फर्मुला। अब यो तिनवटा मध्ये एउटा युज गर्ने हो हामीले, यो तिनवटा मध्ये एउटा युज गर्ने हो हामीले। कुन युज गर्नुपर्छ? क्वेसनले कसमा भनेको छ कसवाला युज गर्छौँ भनेपछि कसवाला आइदियो। कसवाला फर्मुला आयो भने के हुन्छ भन त कस थिटाको साटो के लेख्न पाइयो? 2 cos square theta by 2 minus 1 लेख्न पाइयो। कस थिटाको साटो हाफ एङ्गल कस थिटावाला लेख्न पाइयो, किन भन त प्रुफ नै त्यही गर्नुपर्नेछ है। अब यसपछि के हुन्छ भन त हाम्रो भाइ बहिनीहरूले ए प्लस बी भेक्टरको के भन त स्क्वायर is equals to के हुन्छ 2, 1 र 1 क्यान्सल भयो भनेपछि यहाँ सिम्प्लिफाई गर्ने बित्तिकै कति आयो भन त सिम्प्लिफाई गर्ने बित्तिकै यहाँनिर कति आयो भन त 2 into 2 cos square theta by 2 हुन गयो। दुइटैतिरबाट स्क्वायर हटायो भने, दुइटैतिरबाट स्क्वायर हटायो भने हाम्रो भाइ बहिनीले के पाउँछ भन त ए भेक्टर प्लस बी भेक्टरको modulus sign is equals to यताबाट स्क्वायर हटायो भने बाँकी रहन्छ 2, यताबाट स्क्वायर हटायो भने बाँकी के रहन्छ कस थिटा बाई 2 बाँकी रहन्छ। अब यसैलाई 2लाई यतातिर ल्याइदेऊ, 1 बाई 2 हुन्छ, मोडुलसमा A vector plus B vector हुन्छ is equals to के हुन्छ भन त कस थिटा बाई 2 हुन्छ। यही नै कुरा प्रुफ गर्नुपर्ने थियो, प्रुफ भयो, सक्यो कुरा है। यही नै हामीलाई के गर्नुपर्ने थियो, प्रुफ गर्नुपर्ने थियो, हाम्रो कुरा प्रुफ भयो, सक्यो कुरा। ल फेरि पनि एकचोटि मैले रिपिट गरिदिएँ है। रिपिट के गरेँ भन त हामीलाई क्वेसन के भनेको छ, क्वेसन एकचोटि हेर त, क्वेसनले के भनेको छ ए र बी दुईटा भेक्टर छ अरे, तर कस्तो vector of unit length, unit length भन्ने बित्तिकै त्यसको म्याग्निच्युड कति युज गर्न पाइन्छ 1, त्यसको ए र बी को म्याग्निच्युड कति युज गर्न पाइन्छ 1, त्यसको बिचको बी एङ्गल कति छ थिटा। त्यसो भए यति भइसकेपछि हामीलाई यो कुरा प्रुभ गर्नुपर्ने छ। एनइबीले दुईटा मोडलमा यो क्वेसन सोधिरहेको छ, एउटा कस थिटा बाई 2 को मोडलमा, अर्को साइन थिटा बाई 2 को मोडलमा। एनइबीले दुईटा मोडलमा क्वेसन सोधिरहेको छ, एउटा कस थिटा बाई 2 को मोडलमा, अर्को साइन थिटा बाई 2 को मोडलमा। यसको सुरु गर्ने कहानी कहाँबाट हो भन त, सुरु गर्ने नै यसको ए प्लस बी को होल स्क्वायरबाट सुरु गर्ने। कहाँबाट सुरु गर्ने? यसको एलएचएस सुरु गर्न सकिँदैन, एलएचएसबाट लिएर सुरु गर्न सकिँदैन, त्यही भएर ए प्लस बी को होल स्क्वायरबाट सुरु गर्ने हो। सुरु गर्ने यसमा याद गर्नै पर्छ है। अब मैले ए प्लस बी को होल स्क्वायरबाट सुरु गर्दाखेरि मैले के बुझ्नुपर्छ भन त, ए प्लस बी को होल स्क्वायर के हो? ए भेक्टरको स्क्वायर प्लस लास्टमा बी भेक्टरको स्क्वायर, बिचमा के हुन्छ? 2ab हुन्छ, 2ab हुन्छ। मैले के सिकाएको थिएँ भर्खरै भन त, जब तिम्रो होल स्क्वायर आओस् होल क्युब आओस्, त्यहाँ भेक्टरहरूको मल्टिप्लाई जहिले पनि कुन भेक्टर कुन हुन्छ, कुन हुन्छ भन त डट या क्रस हुन्छ। कुन हुन्छ भन त डट या क्रस हुन्छ।
सरी क्रस होइन है, डट मात्रै हुन्छ। के हुन्छ भन त? डट मात्रै हुन्छ। मैले खासमा डट र स्केलर भन्न खोजिरहेको थिएँ है, डट र स्केलर हुन्छ है। डट होस् या स्केलर होस् कुरा एउटै भयो है, डट होस् या स्केलर होस् कुरा एउटै भयो। अब यसको अब भेक्टरको स्क्वायर भन्नु या त्यसको एब्सोल्युट भ्यालुको स्क्वायर भन्नु कुरा एउटै हुन्छ। भेक्टरको स्क्वायर भन्नु या यसको एब्सोल्युट भ्यालुको स्क्वायर भन्नु कुरा एउटै हुन्छ। यहाँनिर भेक्टरको स्क्वायर भन्नु या यसको एब्सोल्युटको स्क्वायर भन्नु कुरा एउटै हुन्छ। अब ए डट बी भने के हो? एबी त्यसको बिचको एङ्गल कस ठिट्टा है, एबी त्यसको बिचको एङ्गल कति थियो? ठिटा, त्यही भएर कस ठिटा भयो। यति हामीले यो स्टेप सक्यौँ। यो स्टेप सकिसकेपछि यो कुरा त यहाँ जस्ताको त्यस्तै, यही कुरा त प्रुभ गर्नुपर्ने छ, जस्ताको त्यस्तै मैले राखेँ। त्यसपछि के भयो भन त? यसको म्याग्निच्युड कति? 1, त्यही भएर 1 को स्क्वायर। यसको म्याग्निच्युड कति? 1, त्यही भएर 1 को स्क्वायर। यसको म्याग्निच्युड 1, यसको म्याग्निच्युड 1, कस ठिटा हाम्रो जस्ताको त्यस्तै छँदैछ है। मैले के के युज गरेँ भन त? यसको म्याग्निच्युड 1 युज गरेँ, यसको म्याग्निच्युड 1 युज गरेँ, 1 युज गरेँ है, यसको म्याग्निच्युड पनि कति युज गरेँ? 1 युज गरेँ, ठिक छ। यति गरिसकेपछि फेरि एलएचएसको जस्ताको त्यस्तै सारे। त्यसपछि यो 1 स्क्वायर 1, यो 1 स्क्वायर 1, 1 प्लस 1 2 भयो, 1 प्लस 1 कति भयो? 2 भयो। यहाँनिर 2 इन्टु 1 इन्टु 1 2 भयो, कस ठिटा हामीसँग छ। यसपछि अब सिम्प्लिफाई गर्दै जाउँ त। यसपछि अब सिम्प्लिफाई गर्दै जाँदाखेरि हेर त हाम्रो भाइ बहिनीहरूले, अब हेर त यो मैले एलएचएसको एलएचएस नै सारे, एलएचएसको एलएचएस नै सारे, 2 मैले कमन ताने, 2 कमन ताने, 1 प्लस कस ठिटा बाँकी रह्यो। अब यसपछि फेरि पनि एलएचएसको एलएचएस नै सारे मैले, 2 भन्ने कुरा कमन छँदैछ, 1 भन्ने कुरा छँदैछ, कस ठिटामा हाम्रो प्रुफ दिएको छ छैन, कस ठिटा बाई टूमा दिएको छ, कस ठिटा बाई टूमा दिएको छ भनेपछि हाफ एङ्गलको फर्मुला, कस ठिटाको हाफ एङ्गलको फर्मुला यो तिनवटा हुन्छ, यो तिनवटा हुन्छ, यो तिनवटा मध्ये कुनवाला युज गर्नु पर्यो? कस स्क्वायर ठिटा बाई टूवाला युज गर्नु पर्यो। किन भन त? त्यही कुरा प्रुभ नै गर्नुपर्ने छ, त्यही कुरा हामीलाई चाहिएकै छ भनेपछि त्यही कुरा हाल्नु पर्यो। भनेपछि कस ठिटाको साटो मैले के हालेँ भन त? 2 cos square theta by 2 minus 1 हालेँ, 2 cos square theta by 2 minus 1 हालेँ। यति हालिसकेपछि के भयो भन त? फेरि मैले एलएचएसको एलएचएस नै सारेँ, 2 को 2 हामीसँग छँदैछ है, यो 2 भनेको यो 2 छँदैछ। यहाँ हेर त यो 1 र 1 क्यान्सल आउट, यो 2 हाम्रो यहाँनिर आयो, यो 2 cos square theta by 2 आयो। अब यसलाई हेर त स्क्वायर हटाउने बित्तिकै, स्क्वायरलाई छु मन्तर गर्ने बित्तिकै है, त्यसलाई हामीले के गर्यो? डिसएपियर गर्ने बित्तिकै के हुन्छ भन त? यहाँ स्क्वायर जान्छ। यो स्क्वायर जानु भनेको यो 2 इन्टु 2 भनेको 2 स्क्वायर थियो, त्यो स्क्वायर पनि जान्छ। यहाँ स्क्वायर थियो त्यो पनि गयो। के के गयो भन त? यो स्क्वायर गयो, काट्ने होइन मैले काटिदिरहेको छु है, यो स्क्वायर गयो, यो दुईटा 2 इन्टु 2 भनेको 2 स्क्वायर थियो, यो पनि गएर एउटा 2 मात्रै बाँकी रह्यो। यसमा पनि स्क्वायर थियो, यो स्क्वायर पनि गयो। यति गइसकेपछि यति बाँकी रह्यो, यो 2 यतातिर लाने बित्तिकै प्रुफ भयो, 2 यता लाने बित्तिकै प्रुफ भयो, एन्सर है त। ल त्यसो भए अब यहाँनिर चाहिँ अब के गर्छौँ भन्दाखेरि अब नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसन हामीलाई के भनेको छ भन त क्वेसनले, if A plus B को magnitude is equals to A minus B को म्याग्निच्युड भयो भने के प्रुभ गर्नु छ? यो साइन के को? पर्पेन्डिकुलरको हो, A is perpendicular to B prove गर्नुपर्ने छ है त। यदि दुईटाको समको absolute value is equals to दुईटाको डिफरेन्सको एब्सोल्युट भ्यालु भयो भने के गर्नु छ भन त? A is perpendicular to B prove गर्नुपर्ने छ, ठिक छ। अब त्यसो भए त्यो प्रुभ गर्नतिर जाऊँ। अब यहाँनिर हेर त हाम्रो भाइ बहिनीहरूले के लेख्छ भन त? सोलुसन लेख्छौँ। अब सोलुसनमा गिभन हामीसँग के रहेछ भन त? गिभन कन्डिसन के छ भन त? Given condition A vector plus B vector equals to A vector minus B vector हुन्छ है। A vector plus B vector equals to A vector minus B vector हुन्छ। अब एब्सोल्युट भ्यालुमा छ भने, एब्सोल्युट भ्यालुमा छ भने एब्सोल्युट भ्यालुबाट कतातिर जानु छ? भेक्टरतिर। भेक्टरतिर लानको लागि के मेथड छ? एब्सोल्युट र भेक्टर काहीँ न काहीँ के छ भन त? त्यसमा लानको लागि के गर्नुपर्छ? स्क्वायरको मद्दत लिनुपर्छ। के लिएर तैरिनुपर्छ भन त? स्क्वायर। त्यही भएर मैले के लेखिदिन्छु भन त? यो एब्सोल्युट भ्यालुबाट भेक्टरमा जानुपर्ने छ भने के गर्ने? स्क्वायरको हेल्प लिने, स्क्वायरिङ अन बोथ साइड गर्ने। के गर्ने भन त? स्क्वायरिङ अन बोथ साइड्स भनेर गर्ने, दुइटै साइडतिर स्क्वायरिङ गर्ने। दुइटै साइडतिर स्क्वायरिङ किन गरिरहेको छ भन त? किन भन्दाखेरि एब्सोल्युट साइनबाट भेक्टरतिर जाने बाटो स्क्वायरिङ नै हो, एब्सोल्युटबाट भेक्टरतिर जाने बाटो स्क्वायरिङ नै हो। त्यही भएर A plus B vector modulus साइनको भित्र स्क्वायर, Is equals to A minus B vector modulus साइनको भित्र छ अनि स्क्वायर। यसलाई स्क्वायर गर्नु भनेको मैले भर्खरै के भनेको थिएँ अघिल्लो क्वेसनमा, एब्सोल्युट भ्यालुको स्क्वायर गर्नु या विथआउट एब्सोल्युट स्क्वायर गर्नु ब्राकेटमा कुरा एउटै हो। एब्सोल्युट साइन भ्यालु स्क्वायर गर्नु विथआउट एब्सोल्युट स्क्वायर गर्नु कुरा एउटै हो। त्यही भएर यो एब्सोल्युटलाई मैले ब्राकेट बनाइसकेँ, किन भन त यो दुईटा स्क्वायरमा यो दुईटा कुराको के हुन्छ, हामी दाजुभाइ छौँ भन्छ के, हामी एक अर्कासँग के छौँ, बराबर छौँ भन्छ है। एब्सोल्युट र ब्राकेट कुरा एउटै हो है। अब त्यसो भए यहाँनिर हेर त ए प्लस बीको होल स्क्वायर भनेपछि ए भेक्टरको square plus 2a dot b हुन्छ प्लस बी भेक्टरको स्क्वायर। यहाँनिर के हुन्छ इक्वल्स टुमा ए भेक्टरको square minus 2a dot b plus B भेक्टरको square. अब हामीले के गर्न सक्छौँ हाम्रो भाइ बहिनीहरूले भन, अब हामी के गर्न सक्छौँ, ए भेक्टर स्क्वायर प्लसमा ए भेक्टर स्क्वायर प्लसमा क्यान्सल आउट दुइटैतिर हैन, बी भेक्टर यतातिर प्लसमा र यतातिर पनि प्लसमा क्यान्सल आउट भयो। बाँकी रह्यो त्यसो भए के भन त, बाँकी रहेको त कुरा अब के रह्यो, यतातिर 2a dot b is equals to minus 2a dot b छ, माइनस 2a dot b भन्ने कुरा छ। फेरि पनि हामी के गर्न सक्यौँ भन त, यसलाई 2लाई र 2लाई क्यान्सल आउट गर्न सक्यौँ। यति क्यान्सल आउट गरिसकेपछि के पाउँछौँ भन त, अब एकतिर पारिदिउँ न ए डट बी भेक्टर, अनि यो माइनसमा छ आएपछि प्लसमा आउँछ, ए डट के हुन्छ भन त, A dot B vector equals to कति भइदिन्छ, 0, माइनसमा छ आउँछ प्लसमा। अब एउटा स्याउ प्लस अर्को स्याउ दुईटा स्याउ भए जसरी एउटा डटवाला कुरा अर्को डटवाला कुरा कतिवटा हुन्छ, दुईटा भइदिन्छ, दुईटा यस्तो कुरा भइदिन्छ, यस्तो कुरा दुईटा भइदिन्छ, इक्वल्स टु के हुन्छ, 0 हुन्छ। अझै पनि अब ए डट बी भनेको के लेख्न पाइयो भन त, 0 डिभाइड भयो 0 नै हुन पायो, के हुन पायो भन त, 0 नै हुन पायो। यति भइसकेपछि हाम्रो भाइ बहिनीहरूले हेर त, यति भइसकेपछि के गर्नुपर्छ भन त, जब डट प्रोडक्ट 0 हुन्छ हामी के कन्क्लुड गर्छौँ, थाहा छैन भने पार्ट 1 गएर हेर, हामीले के भन्छौँ, अब जब डट प्रोडक्ट 0 हुन्छ दुईटा भेक्टर के हुन्छ, एक अर्काको पर्पेन्डिकुलर हुन्छ, एक अर्काको के हुन्छ भन त हाम्रो भाइ बहिनीहरूले पर्पेन्डिकुलर हुन्छ। ल फेरि पनि मैले एकचोटि रिपिट गरेँ, फेरि पनि यही कुरा मैले रिपिट गरेँ है त, यही कुरालाई मैले रिभाइज गराइदिएँ एकछिन। अब यहाँ हेर के गरेँ भन त हाम्रो भाइ बहिनीहरूले, जे कुरा गिभन थियो नि इफमा त्यो कुरा मैले लेखेँ है। जे कुरा गिभन थियो इफमा, एब्सोल्युटवाला कुरा इफमा जे कुरा गिभन थियो त्यही कुरा मैले लेखेर सकेँ। यति लेखेर सकिसकेपछि एब्सोल्युटबाट भेक्टरतिरको ट्राभल केबाट हुन्छ, स्क्वायरिङ अन बोथ साइडबाट हुन्छ। मैले यही कुरालाई स्क्वायर गरेँ, यही कुरालाई के गरेँ, स्क्वायर गर्ने। एब्सोल्युटमा स्क्वायर गर्नु या ब्राकेटमा स्क्वायर गर्नु कुरा एउटै हो। एब्सोल्युट भनेको म्याग्निच्युड हो, ब्राकेट भनेको भेक्टर हो। एब्सोल्युट भनेको म्याग्निच्युड हो, ब्राकेट भनेको भेक्टर हो। भनेपछि मैले के भनेको छु भन त, भेक्टरको स्क्वायर गर्नु या म्याग्निच्युडको स्क्वायर गर्नु कुरा एउटै हो। हामी दाजुभाइ छौँ, हामी एउटै एउटै छौँ भन्छ है। त्यही भएर मैले एब्सोल्युटबाट ब्राकेटमा कन्भर्ट गरेँ, स्क्वायर भएको भएर यत्तिकै कन्भर्ट गर्न पाइँदैन। जस्तो A vector is equals to A भेक्टरको magnitude लेख्न पाइँदैन, तर ए भेक्टर स्क्वायर भन्नु र ए भेक्टरको म्याग्निच्युडको स्क्वायर भन्नु कुरा एउटै हो। यो चाहिँ लेख्न पाइन्छ है, यसरी चाहिँ गर्न पाइन्छ, ठिक छ। यो फर्स्टवाला गर्न पाइँदैन बिना स्क्वायरको, तर स्क्वायरको बराबर गर्न पाइन्छ। यति गरिसकेपछि अब हामीले के गर्छौँ भन त, यो सुरुवालाको ए प्लस बीको होल स्क्वायर मैले गरेँ, ए माइनस बीको होल स्क्वायर गरेँ, यहाँनिर यो फर्मुलाहरू लेखेँ। A square a square positive थियो cancel out, B square B square positive थियो क्यान्सल आउट दुइटैतिर। अब यहाँनिर त्यसपछि बाँकी रह्यो यो, बाँकी रह्यो यो, यता 2 र 2 क्यान्सल आउट, यो माइनसमा थियो यतातिर गयो केमा, प्लसमा। अब हेर त एउटा स्याउ प्लस अर्को स्याउ दुईटा स्याउ भयो, जसरी एउटा ए डट बी अर्को ए डट बी कतिवटा, दुईटा ए डट बी भयो, दुईटा ए डट बी भयो। अब यो 2 यतातिर डिभाइड भयो 0 भयो। अब दुईटा भेक्टरको डट प्रोडक्ट यदि 0 भइरहेछ भने दुईटा के हुन्छ, एक आपसमा पर्पेन्डिकुलर हुन्छ, एक आपसमा के हुन्छ, पर्पेन्डिकुलर हुन्छ है त। ल यति गऱ्यौँ हामी यो क्वेसनमा। त्यसपछि अब नेक्स्ट क्वेसनमा लाग्छौँ है। त्यसपछि अब हामी नेक्स्ट क्वेसनमा यहाँनिर लाग्छौँ। नेक्स्ट क्वेसन हाम्रो लागि के छ भन त, प्रुभ गर्नुपर्ने छ A dot B equals to यति प्रुभ गर्नुपर्ने छ। अब यसमा चाहिँ ए डट बीलाई त एबी कस थिटा मात्रै लेख्न सिकेका छौँ अहिलेसम्म। हामीले लेख्न सिकेको एबी डटलाई चाहिँ एबी कस थिटा लेख्न सिकेका छौँ, तर यहाँनिर त यत्रो ठुलो एक्सप्रेसन बनिसक्यो। त्यही भएर कहिलेकाहीँ उल्टो बाटो हिँड्नु पनि ठिकै हुन्छ है, कहिलेकाहीँ उल्टो बाटो हिँड्नु ठिकै हुन्छ। भनेपछि अहिले अब हामी के गर्छौँ? उल्टो बाटो हिँड्छौँ। सोलुसन के गर्छौँ? आरएचएसबाट लिन्छौँ है। आरएचएस हाम्रो के छ भन त? 1/4 छ। आरएचएस हाम्रो भाइ बहिनीहरूले हेर, आरएचएस के छ? 1/4। यहाँनिर ब्राकेटमा के छ भन त? भेक्टर ए प्लस भेक्टर बीको मोडुलसको स्क्वायर छ है, माइनस यहाँनिर हेर त, यहाँनिर फेरि मैले क्वेसनमा स्क्वायर छुट्याइदिएको छु है। भनेपछि मोडल मास्टरले मिस्टेक गरिरहेको छ, हेर त सर मास्टरले भएर मिस्टेक गर्नुहुन्छ, हामी स्टुडेन्ट भएर के गर्ने? ए ल जे होस्, मिस्टेक गरे नि केही पनि फरक परेन है त। ल अब यहाँनिर हेर त, अब हाम्रो डिरेक्सन क्लियर हुन जरुरी छ। यस्तो खाले क्वेसनमा डिरेक्सन क्लियर हुन जरुरी छ। अब डिरेक्सनको कुरा आयो भने एउटा बहुत मजाको कुरा आउँछ, थाहा छ? एनइबी यति फ्रीमा पढिरहेछौँ हो भनेपछि हामीले के भन्नु मलाई लाग्छ थाहा छ? यत्रो देशमा चेन्ज भइसक्यो, तिमीहरूले ल्याएको चेन्ज झन् जेन्जीहरूले ल्याएको चेन्ज यत्रो चेन्ज भइसक्यो, अब त डेभलपमेन्टै डेभलपमेन्ट हुन्छ, विकासै विकास हुन्छ। विकास गर्नको लागि को चाहिन्छ? इन्जिनियर चाहिन्छ। भनेपछि दिमागमा हाम्रो के आउँछ? एनइबी त फ्रीमा पढ्यौँ, इन्जिनियर पनि फ्रीमा भइदिउँ न, स्कलरसिपमा भइदिउँ न। स्कलरसिपमा हुनको लागि जति पनि युनिभर्सिटीहरू छ, Tribhuvan university, Kathmandu university, Pokhara university, Purvanchal university, चाहे तिमी इन्डियामा स्कलरसिपमा जान खोज्यो भने कम्प्लेक्स स्कलरसिपहरू, यो सबैले एउटा गेट लाएर बसेको छ। त्यो गेटको नाम के हो? इन्ट्रान्स इक्जाम हो। त्यो गेटको नाम के हो? Entrance exam. यो इन्ट्रान्स इक्जामलाई तोड्न फोड्न क्र्याक गर्न के चाहिन्छ भन त? डिरेक्सनले मात्रै पुग्दैन, सरी म्याग्निच्युडले मात्रै पुग्दैन, डिरेक्सन पनि चाहिन्छ। त्यो डिरेक्सनहरू के के हो भन त? Paper management, time management, tips and tricks, shortcut tricks, calculator tricks, stress management, सबै म्यानेजमेन्टको लागि एक्सपर्टको जरुरत पर्छ है हामीलाई है। भनेपछि यहाँ पाई एकाडेमीमा हामीले फिजिकल र अनलाइन दुइटैबाट एक्सपर्ट टिमहरूद्वारा इन्ट्रान्स प्रिपरेसन गरिरहेछौँ। त्यही भएर यसो के गर्ने भन त? यहाँनिर कहाँ जाने थाहा छ? कहाँ जाने? पाई एकाडेमीको वेबसाइटमा जाने र यो भिडियो यो जुन हेरिरहेछौ नि, एउटा त एनइबीको लागि तिमीलाई फाइदा भयो, अर्को इन्ट्रान्सको लागि पनि फाइदा भयो कि एनकेटीले पढाइरहेको छ। मैले जुन पढाइरहेको छु मेरो नाम एनकेटी हो है, एनकेटी LIVE भनेर युज गर्ने, एनकेटी लाइभ भनेर युज गर्ने, एनकेटी लाइभ भनेर कुपन कोड युज गर्यो भने म्यासिभ स्कलरसिप पाउँछौ क्या तिमीले है, लगभग लगभग फ्री जस्तै खाले स्कलरसिप पाउँछौ यो कुपन कोड युज गर्दाखेरि है त। ल भनेपछि यति गरेँ नि अब प्रचार सक्यो, एड स्किप। ल अब यहाँनिर हेर त, हामीले डिरेक्सन कहाँबाट थाहा पायौँ? आरएचएसबाट सल्भ गर्न गयौँ। आरएचएसबाट सल्भ गर्नु भनेको के भयो भन त? आरएचएसबाट सल्भ गर्नु भनेको के भयो भन त हाम्रो भाइ बहिनीहरूले? 1/4। यहाँनिर मैले के भनेको छु भन त? यसलाई चाहिँ मैले के भनेको छु, यो एब्सोल्युटको स्क्वायर भन्नु या त्यो भेक्टरको स्क्वायर भन्नु कुरा एउटै हो। एब्सोल्युट भनेको म्याग्निच्युड, भेक्टर भनेको ब्राकेट, माइनस एब्सोल्युटको स्क्वायर भन्नु या भेक्टरको स्क्वायर भन्नु कुरा एउटै हो, ठिक छ। यति मैले कुरा लेखेर सकेँ, यति कुरा लेखेर सकेँ, which is equals to 1/4 हुन्छ। यहाँनिर हेर त, ए प्लस बीको होल स्क्वायर के हो भन त? ए भेक्टरको square plus 2 A dot B हुन्छ। होल स्क्वायर खोल्दाखेरि जहिले पनि प्रोडक्ट के हुन्छ? डट। जहिले पनि प्रोडक्ट के हुन्छ? डट है, प्लस बी भेक्टरको स्क्वायर हुन्छ। यसलाई नि ब्राकेटमा राख्थ्यौँ, ब्राकेट खोल्दाखेरि माइनस यहाँनिर के हुन्छ भन त? ए भेक्टरको square minus 2 A dot B plus B भेक्टरको square हुन्छ। यसलाई नि ब्राकेटमा मैले राखेँ, यसलाई अझै अझै सिम्प्लिफाई गरेँ। सिम्प्लिफाई गर्दै जाँदाखेरि 1/4 छ। यसमा हेर त, ए भेक्टरको square plus 2 A dot B plus B भेक्टरको square plus minus minus A भेक्टरको square minus minus plus 2 A dot B हो, माइनस प्लस माइनस बी भेक्टरको स्क्वायर हो। यसपछि यहाँनिर हेऱ्यौँ भने के गर्न सकिन्छ? हामीले यसमा हत्या गर्छौँ। के को हत्या भन त? ए स्क्वायर र ए स्क्वायरको हत्या गऱ्यौँ, बी स्क्वायर र बी स्क्वायरको हत्या गऱ्यौँ होइन। ल अब यति हत्या गरिसकेपछि अब केमा जान्छौँ भन त? यहाँनिर 1/4 बाँकी रह्यो के भन त? यो दुईटा ए डट बी, अर्को दुईटा ए डट बी, कतिवटा भयो भन त? बाँकी त्यसो भए कतिवटा रह्यो?
यहाँनिर चाहिँ दुईटा र दुईटा बाँकी कतिवटा रह्यो भन त? बाँकी दुईटा र दुईटा कतिवटा रह्यो? चारवटा। कति रह्यो भन त? चारवटा ए डट बी बार चार र चार फेरि पनि हत्या गर्यो भनेपछि एन्सर के आयो? ए डट बी। यही त प्रुभ गर्नुपर्ने थियो, प्रुफै यही थियो। हेर त हाम्रो क्वेसनमा यतिलाई प्रुभ के गर्नु थियो? ए डट बी, त्यही त थियो नि। त्यही भएर हामीले के गर्यौँ भन त? फेरिदेखि एकचोटि सुन, के गरेँ? आरएचएस लिए, यसको होल स्क्वायर र होल स्क्वायर खोले, होल स्क्वायर र होल स्क्वायर खोलिसकेपछि, होल स्क्वायर र होल स्क्वायर खोलिसकेपछि मैले के गरेँ भन त? ए स्क्वायर र बी स्क्वायरको हत्या गरेँ प्लस र माइनस भएको भएर है। यति गरिसकेपछि चारवटा बाँकी रह्यो, चार र चार क्यान्सल गरेँ, ए डट बी हाम्रो प्रुफ भयो, कुरा सक्यो है त। ल त्यसपछि अब नेक्स्ट क्वेसनमा आउँ। अब यो अलिकति खतरनाक क्वेसन छ हेर है त। अब हाम्रो भाइ बहिनीहरूले यदि तिमीले पास हुनको लागि पढिरहेको छौ भने यो क्वेसन नपढ है, पास हुनको लागि पढिरहेको छौ भने यो क्वेसन नपढ, त्यस्तो धेरै सोधेको देखिँदैन, तर तिमी पक्कै पनि राम्रो मार्क्सको लागि पढिरहेको छौ भने यस्तो क्वेसन आउन सक्छ है। यसपछिको मैले अब यहाँनिर जुन क्वेसन पढाउन गइरहेको छु त्यो क्वेसन तिमीलाई आउन सक्छ है। दुईवटा क्वेसन म अब पढाउँछु यो पार्टमा दुईवटा क्वेसनभन्दा अब बढी पढाउँदिनँ। यो दुईवटा क्वेसन तिमीलाई आउन सक्छ है त। त्यही भएर अब तिमीले पास हुनको लागि पढिरहेछौ नपढ है। त्यसपछि अर्को पार्ट पढ, अर्को पार्ट फेरि आउनेवाला पार्ट छ, यो दुईटा क्वेसन आउँदैन, तर तिमीले राम्रो मार्क्सको लागि पढिरहेछौ भने यो दुईटा क्वेसन पढ्न जरुरी छ, ठिक छ। अब यसले के भनेको छ भन त? Prove that the angle between two diagonals, के को भन त? अफ क्युबको, एउटा क्युबको दुईटा डायगोनल होला, एउटा डायगोनल यो होला, अर्को डायगोनल यो होला, दुईटाको बिचको एङ्गल कति निकाल्नु पर्ने छ? कस इन्भर्स 1/3 निकाल्नु पर्ने छ। दुईटाको बिचको एङ्गल के निकाल्नु पर्ने छ भन त? कस इन्भर्स 1/3 निकाल्नु पर्ने छ। अब त्यही निकाल्नतिर छ भनेपछि मैले के गरेँ भन्दाखेरि हाम्रो भाइ बहिनीहरूले अब हेर, म सबभन्दा पहिला के बनाउँछु? एक्सिस बनाउँछु। हेर त यहाँनिर एक्सिस बनाउँछु, एउटा भयो यो, अर्को एक्सिस यता भयो, अर्को एक्सिस यता भयो है। नत्र भने यसो गरौँ, मैले पहिला चाहिँ क्युबै बनाएँ है। क्युब भनेको के हो? लेन्थ, ब्रेथ र हाइट बराबर भएको कुरालाई के भन्छौँ? क्युब भन्छौँ। भनेपछि क्युब बनाउनको लागि यसो रेक्टेङ्गल मैले खोजेँ, हेर त यसो मैले एउटा स्क्वायर गरेँ, अर्को पनि मैले यहाँनिर चाहिँ स्क्वायर बनाएँ है, अर्को पनि मैले के गरेँ भन त? अर्को स्क्वायर बनाएँ। अब कुरा मेरो कलाकारी हेर त, म खतरा कलाकार रहेछु हेर त, यहाँबाट यहाँ जोडिदिन्छु है, यो भयो, यो भयो, यो भयो र यो भयो। हेर त कति सजिलो गरी मैले बनाइदिइहालेँ एउटा के भन त? क्युब। कति सजिलो गरी एउटा क्युब भयो है त। अब यो क्युब भइसकेपछि, अब हामीले के चाहिन्छ भन त? एक्सिसहरू चाहियो। एक्सिसहरू अब निकाल्दिउँ। एक्सिसहरू निकाल्ने बेला यहाँबाट है, यहाँबाट मैले के गरेँ भन त? यसको यहाँबाट एउटा एक्सिस निकालेँ, यहाँ यसलाई ओरिजिन मानेर एउटा एक्सिस निकालेँ हो, अर्को चाहिँ यतातिर मैले एउटा एक्सिस निकालेँ है। मैले कतिवटा एक्सिस निकालिसकेँ भन त? तिनवटा। यो क्युब छ, यो क्युबको भित्रवाला कर्नर भनेको मैले ओरिजिन सपोज गरेको छु कि यो भित्रवाला कर्नर मेरो के छ? ओरिजिन छ। यो भित्रवाला कर्नर के छ? ओरिजिन छ। एउटा साइड भनेको यक्स एक्सिस मैले माने, यसलाई के माने? यक्स एक्सिस माने। यसलाई माथिवालालाई मैले के माने? वाइ एक्सिस माने। र यतातिरलाई मैले के माने? Z axis. Z axis खासमा के हुन्छ? यो जुन छ नि बोर्ड, बोर्डको बाहिर हुन्छ क्या, यस्तो खाले डिरेक्सन। यक्स एक्सिस भनेको यस्तो, एक्सिस भनेको यस्तो, why axis भनेको यस्तो, एक्सिस भनेको यस्तो, why axis भनेको यस्तो र जेड एक्सिस भनेको तिम्रोतिर है। तिनवटा एक्सिस मैले माने, तिनवटा एक्सिसमा मैले एउटा क्युबलाई राखेँ, यसरी क्युबलाई राखेँ ताकि ओरिजिनमा एउटा यसको कर्नर परोस्, ओरिजिनमा एउटा यसको कर्नर परोस्, ठिक छ। अब यो ओरिजिनको कोअर्डिनेट हेऱ्यो भने हाम्रो भाइ बहिनीले के लेख्न सक्छ भन त? यसको कोअर्डिनेट 0, 0, 0 है, 0, 0, 0 भनेर मैले एउटा कोअर्डिनेट माने। अब यसमा हेऱ्यौ भने यसमा यसो सपोज गर त, के गर भन्दाखेरि अलिकति दिमाग चलाऊ, तिमी जहाँ छौ त्यहीँनिर तिमीले आफ्नो के गर भन त? दिमाग चलाऊ। दिमाग चलाउँदाखेरि अब हाम्रो भाइ बहिनीहरूले यहाँनिर हेऱ्यौ भने है, दिमाग चलाउँदाखेरि मैले के माने भन्दाखेरि यहाँनिर एउटा क्युब माने। जस्तो अब यहाँनिर चाहिँ मैले के माने भन त? एउटा क्युबिकल बक्स माने। क्युबिकल बक्स भनेको मैले के गरेँ भन्दाखेरि यो बुकलाई माने, मैले तिमीहरूकै म्याथको बुकलाई मैले एउटा माने। यो बुक छ नि, यो क्युबिकल बक्स छ भनेपछि यो हाम्रो फ्लोर भयो तलवाला, माथि सिलिङ भयो, यताको वाल यो छ, एउटाको वाल यो छ, एउटाको वाल यो छ, एउटाको वाल यो छ। भनेपछि यसलाई अब यो खासमा क्युबोइड छ, लेन्थ ब्रेथ हाइट बराबर छैन, तर मैले सपोज गरेँ लेन्थ ब्रेथ हाइट बराबर छ होला। भनेपछि यसको अब हेऱ्यो भने यो बुक छ भने, यो बुक छ भने तिमीले यो बुक छ भने के हेर्छौ भन त, यसको यो डायगोनल, यसको डायगोनल कतिवटा हुन्छ? जम्मा जम्मी डायगोनल चारवटा हुन्छ। कहाँबाट हुन्छ थाहा छ? एउटा यो पोइन्टबाट लाइन, यो माथिको यो जुन पोइन्ट देखिरहेको छौ नि, यो पोइन्टबाट लाइन यो तलको पोइन्टसम्म आयो भने यहाँदेखि यहाँसम्म जोइन भयो भने, हेर त ए कस्तो कुदिरहेको छ त यो बुक, यहाँदेखि यहाँसम्म भयो भने के हुन्छ? एउटा डायगोनल हुन्छ हो। त्यसै गरी तिमीले के गर्छौ, यो तलको पोइन्ट र यो माथिको पोइन्ट जोड्यो भने अर्को डायगोनल हुन्छ, यता माथिको पोइन्ट र यसको तलको पोइन्ट जोड्यो भने अर्को डायगोनल हुन्छ, यता माथिको र अर्को तलको पोइन्ट जोड्यो भने यता डायगोनल हुन्छ। चारवटा डायगोनल हुन्छ। चारवटा डायगोनल त्यसो भए के के हुँदो रहेछ यहाँनिर हेर त, मैले नाम दिएँ, के के नाम दिएँ भन्दाखेरि यो ओ भन्ने पोइन्ट छ, ओ को अपोजिटमा के छ भन त, ओ को ठ्याक्कै अपोजिटमा डायगोनल बन्नको लागि ओ को अपोजिटमा ठ्याक्कै हेऱ्यो भने यो ओ छ भने ओ को अपोजिटमा यो भन्ने पोइन्ट हुन्छ, एउटा ओपी भन्ने कुरा एउटा डायगोनल हुन गयो, ठिक छ। अब मैले यहाँनिर चारवटा डायगोनल हुन्छ, चारवटा मध्ये जुनसुकै दुईवटा लिँदा नि हुन्छ, हामीलाई चाहिएको दुईवटा मात्रै हो, हामीलाई चाहिएको क्वेसनको हिसाबले दुईवटा मात्रै हो। भनेपछि ओपी मैले एउटा डायगोनल लिएँ, ओ भनेको यताको कर्नर र पी भनेको यसो इमेजिन गर न, ओ भनेको यहाँको कर्नर भनेपछि पी भनेको उताको कर्नर हो क्या, यस्तो हो है। यहाँ तल जुन छ नि हाम्रो बोर्डको तलवाला कर्नर यदि ओ छ भने पी भनेको ठ्याक्कै यो जस्तो रुमलाई मान के क्युबिकल, मैले बसेको रुमलाई तिमीले भिडियो देखिरहेको, भिडियो जहाँ बनिरहेको छ त्यो रुमलाई मैले के माने क्युबिकल। भनेपछि ओ भन्ने पोइन्ट यहाँ कर्नरमा भयो भने पी भन्ने पोइन्ट यहाँ जान्छ क्या, माथि है, माथि टपमा जान्छ, त्यही भएर एउटा डायगोनल भन्छ ओपी। त्यसपछि मैले के गरेँ भन त थाहा छ, त्यसपछि मैले के गरेँ भन त एउटा पोइन्ट अर्को लिएँ। अब यो मैले लिइसकेको छु तलवाला, यो तलवाला लिइसकेको छु, अब माथिवाला लिएँ, माथिवाला लिएँ भने के हुन्छ, तलवाला जानुपर्छ अर्को एन्डमा है, माथिबाट डायगोनल के हुन्छ तल जान्छ। भनेपछि माथि भनेको यो ओवालाको माथि मैले लिएँ एउटा के लिएँ भन त, मैले यहाँनिर यम लिएँ, के लिएँ भन त यम लिएँ, यमवाला लिएँ भनेपछि ठ्याक्कै तल जान्छ क्या, माथिवालाको तल जान्छ भनेपछि यसको तल जान्छ, यहाँनिर मैले यम पछि यन लिएँ हो। भनेपछि हाम्रो डायगोनलहरू कतिवटा भयो भन त, हाम्रो डायगोनलहरू दुईवटा डायगोनल लियौँ, के के भन त, एउटा ओपी भन्ने डायगोनल लियौँ, अर्को यम यन भनेर डायगोनल लियौँ। के बुझ्नु भन त, अलिकति जस्ट भिजुअलाइज गर्नु, के भन त क्युबिकल रुम छ, यो ओरिजिन छ भने यसको उल्टोमा ओपी एउटा डायगोनल भयो, यो माथिवाला कर्नर यम छ भने यमभन्दा तल गएर उता यन भने दुईवटा डायगोनल भयो। दुईवटाको बिचको एङ्गल कति भनेको छ क्वेसनले, कति भनेको रहेछ क्वेसनले भन त, एङ्गल अब केही भनेको छैन, यो प्रुभ गर्नुपर्ने छ भनेपछि मैले एङ्गल अहिलेको लागि एङ्गल कति माने भन त ठिटा माने, अहिलेको लागि एङ्गल कति माने भन त ठिटा माने, ठिक छ। अब यसको लेन्थ मैले कति भनेको छु, ए भनेको छु, क्युबको लेन्थ मैले कति भनेको छु, ए भनेको छु। भनेपछि लेन्थ पनि ए होला, ब्रेथ पनि ए होला, हाइट पनि ए होला है, तिनटै ए होला। भनेपछि ओरिजिन भनेको त 0, 0, 0 नै भयो। ओरिजिन भनेको के भयो भने त 0, 0, 0 नै भयो। यो यम भनेको ठाउँमा आउनको लागि हेर त, ओबाट यममा आउनको लागि जहिले पनि अब यहाँनिर केमा हिँड्नु पर्यो, पहिला यक्समा हिँड्नुपर्छ, यममा जान पर्दैन, त्यही भएर यक्सवाला कोअर्डिनेट 0 यमको लागि। वाइमा त हिँड्नु पर्यो, वाइमा कति हिँड्नु पर्यो, ए भन्ने लेन्थ हिँड्नु पर्यो। भनेपछि वाइमा ओरिजिनबाट त हिँड्नु पर्यो, भनेपछि कति हिँड्नु पर्यो, ए भन्ने लेन्थ हिँड्नु पर्यो। जेड एक्सिसमा हिँड्नुपर्छ वाइकोमा जानको लागि, यसमा यममा जानको लागि यक्समा नि हिँड्नु परेन, जेडमा पनि हिँड्नु परेन, मात्रै वाइमा हिँड्नु पर्यो। त्यही भएर वाइवाला कोअर्डिनेट मात्रै ए हुन्छ। यति कुरा बुझ्यौ। के के बुझ्यौ भन त, यममा जानको लागि यक्समा हिँड्नु परेन, जेडमा हिँड्नु परेन, त्यही भएर दुईटा 0 र 0। वाइमा मात्रै हिँड्नु पर्यो, त्यही भएर वाइ भनेको के हो, ए हो, ठिक छ। त्यसपछि यो यनमा जानको लागि के गर्नु पर्यो भन त, यनमा जानको लागि पहिला यक्समा कति हिँड्नु पर्यो, ए, अनि वाइमा माथि जानु पर्यो र परेन यनमा जानको लागि, त्यसपछि 0। त्यसपछि यतातिर हेर त जेडमा त हिँड्नु पर्यो, कति छ लेन्थ ब्रेथ हाइट सबै ए नै छ भनेपछि ए नै हिँड्नुपर्छ। एमएन भन्ने पोइन्ट कम्प्लिट भयो। अब पी भन्ने पोइन्ट हेऱ्यो भने के रहेछ भन त, पहिला यक्समा हिँड्छौँ यहाँनिर आइपुग्छौँ, त्यसपछि वाइमा हिँड्छौँ ए यहाँ आइपुग्छौँ, त्यसपछि बल्ल जेडमा हिँड्छौँ यहाँनिर पीमा आइपुग्छौँ, भनेपछि ए कमा ए कमा ए हुन्छ, ठिक छ। यो मैले चारवटा कोअर्डिनेट लेखेँ। के के कोअर्डिनेट लेखेँ भन त, ओ भनेको ओरिजिन 0, 0, 0, यम भनेको वाइमा मात्रै हिँड्नु छ, त्यही भएर वाइवालामा ए भयो। त्यसपछि यन भनेको केमा हिँड्नु छ, यक्समा हिँड्नु छ, जेडमा हिँड्नु छ, यक्समा हिँड्नु छ, जेडमा हिँड्नु छ, त्यही भएर मैले दुईटामा लेखेँ। त्यसपछि वाइमा हिँड्नै छैन, जेरो। त्यसपछि पीको लागि के हुन्छ? यक्समा नि हिँड्नु छ, वाइमा पनि हिँड्नु छ, जेडमा पनि हिँड्छ, बल्ल पीमा आइपुग्छौ। ठिक छ। यति आइसकेपछि अब के गर भन त, अब यो हामीलाई भेक्टर मेथड नै युज गर्छ भनेपछि ओपी भन्नेको भेक्टर के हुन्छ? पीबाट पीको कोअर्डिनेट ए कमा ए कमा एबाट ओरिजिनको कोअर्डिनेट घटाउने हो। हामी पार्ट सेकेन्डमा यही कुरा पढाएको छौँ। ओपी भनेको भेक्टर पीबाट ओलाई कोअर्डिनेटलाई घटाउने, भ्यालु कति हुन्छ? A minus zero comma A minus zero comma A minus zero हो। त्यो भनेको के हो भन त? ए कमा ए कमा ए आयो। ओपी भन्ने एउटा जुन डायगोनल छ, ओपी भन्ने जुन एउटा डायगोनल छ त्यो भेक्टर यहाँनिर आयो। त्यसै गरी मैले एमएन भनेर तिमीले एन एम निकाले नि केही फरक पर्दैन, यसमा पिओ निकाले नि केही फरक पर्दैन थियो है। एमएन भन्ने भेक्टर निकाले, एमएन भने के हो भन त? एनबाट पीलाई घटाउनु पर्यो, सरी एनबाट एमलाई घटाउनु पर्यो। एन भन्ने के छ? ए कमा जेरो कमा ए छ। एन भन्ने कुरा के छ? ए कमा जेरो कमा ए छ, माइनस एम भन्ने कुरा के छ भन त? जेरो कमा ए कमा जेरो रहेछ। यति भइसकेपछि अब थोरै अब के गरौँ भन त? थोरै क्यालकुलेसनहरू गरौँ। भनेपछि first minus first A minus zero comma zero minus A second minus second third minus third भनेपछि ए माइनस जेरो, यो भनेको कति भयो भने त? A comma minus A comma A आयो। दुईटा भेक्टर जुन छ, सरी दुईटा डायगोनल जुन छ, दुईटा डायगोनल हाम्रो है त, यो यसमा हेऱ्यौ भने ओपी र एमएन दुईटा जुन डायगोनल छ, दुईटा जुन डायगोनल छ, दुईटा डायगोनल हाम्रो भेक्टरको फर्ममा आयो, दुईटा डायगोनल भेक्टरको फर्ममा आयो। भनेपछि दुईटाको बिचको एङ्गलको लागि के गर्ने भन त? हामी पार्ट वानदेखि सिक्दै आइरहेछौँ। भनेपछि के लेख्ने भन त? Since theta is the angle between के को भन त? दुईटा भनेको छ भनेपछि दुईटा OP vector and MN vector दुईटा बिचको के छ भन त? एङ्गल थिटा छ भने के लेख्न सकिन्छ भन त? OP vector dot MN vector भनेको के लेख्न सकिन्छ भन त? डट प्रोडक्ट भनेको ओपी भेक्टरको म्याग्निच्युड इन्टु एमएन भेक्टरको पनि म्याग्निच्युड र बिचको एङ्गल भनेको कस थिटा है। ओपी भेक्टर र एमएन भेक्टर दुईटा भेक्टर के छ? डायगोनल छ, दुईटाको डट प्रोडक्ट भनेको यति आयो। अब यहाँ हेर है, अब यहाँनिर हेऱ्यौ भने अब हाम्रो भाइ बहिनीहरू हेरेर त ओपी भन्ने भेक्टर यहाँनिर निकालेका छौँ, एमएन भन्ने भेक्टर यहाँनिर निकालेका छौँ, त्यो दुइटालाई युज गरौँ। भनेपछि ओपी भन्ने भेक्टर हाम्रो के निकालेका छौँ भन त? ए कमा ए कमा ए भर्खरै निकालेको हो, डट केसँग भन त? एमएन भेक्टर भने के निकालेका छौँ? ए कमा माइनस ए कमा के निकालेका छौँ भन त? ए निकालेका छौँ। ठिक छ। Which is equals to के हुन्छ भन त? Which is equals to OP vector भनेको रुट अन्डर के हुन्छ? ओपी भेक्टरको कोअर्डिनेटहरू ए को स्क्वायर प्लस ए को स्क्वायर प्लस ए को स्क्वायर इन्टु एमएन भेक्टर भनेको के हुन्छ? यसको एमएन भनेको ए को स्क्वायर प्लस माइनस ए को स्क्वायर छ प्लस ए को स्क्वायर इन्टु के भन त? कस थिटा हो, कस थिटा हो यसमा। ठिक छ। यति गरिसकेपछि अब डट प्रोडक्ट ल्याऊ। डट प्रोडक्ट के हुन्छ? First into first A into A, बिचको sign plus, second into second A into minus A, बिचको sign plus, third into third A into A हो, is equals to यसको भित्र गऱ्यो भने के हुन्छ भन त? ए यसलाई सिम्प्लिफाई गऱ्यो भने कतिवटा हुन्छ? तिनवटा ए स्क्वायर आउँछ। यहाँ पनि सिम्प्लिफाई गऱ्यो भने A square plus A square plus A square नै हो के, माइनस ए स्क्वायर भनेको प्लस ए स्क्वायर नै हो, त्यही भएर तिनवटा ए स्क्वायर आउँछ इन्टु कस थिटा हामीसँग छँदैछ। यसलाई अझै सिम्प्लिफाई गर, अझै सिम्प्लिफाई गर्दाखेरि ए स्क्वायर भयो plus minus minus A square plus A square is equals to यहाँनिर हेऱ्यो भने यो के हुन गयो भने त? रुट अन्डर थ्री ए को मल्टिप्लाई छ भने स्क्वायर लेख्न पाइयो कस थिटा, यो स्क्वायर र रुट अन्डर क्यान्सल आउट। यहाँनिर हेऱ्यो भने A square A square cancel out, बाँकी के रह्यो? ए स्क्वायर इक्वल्स टु यहाँनिर के हुन गयो भने त? थ्री ए स्क्वायर बाँकी रह्यो कस थिटा। त्यसपछि अब हेऱ्यो भने के हुन्छ? फेरि ए स्क्वायर र ए स्क्वायर क्यान्सल आउट भनेपछि यहाँनिर बाँकी के रहन्छ? वान। भनेपछि यहाँनिर हेऱ्यो भने बल्ल अब के लेख्न पाइयो भने त? अर कस थिटा भनेको के लेख्न पाइयो? 1/3 लेख्न पाइयो। अब त्यसो भए बिचको एङ्गल के थियो? थिटा सपोज गरेको थियो भनेपछि के हुन्छ?
Cos inverse 1/3 भयो। कुरा सक्यो त। यति थियो कुरा, हामीले प्रुभ गर्नुपर्ने कुरा यति थियो। मात्रै ज्योमेट्री तिमीले बुझ्नु पर्यो, नत्र भने क्यालकुलेसन केही पनि गाह्रो छैन। ल यसो यसलाई बुझिदिइराखौँ त एकचोटि। के गरौँ भन त, हामीलाई क्वेसनले के भनेको छ, हामीलाई क्वेसनले के भनेको छ भन त, एउटा क्युब हुन्छ, एउटा क्युब छ, त्यो क्युबमा एक्ज्याक्टली हेऱ्यौ भने चारवटा डायगोनल हुन्छ, तर चारवटै हामीलाई डिल गर्नुपर्ने छैन। हामीलाई डिल गर्नुपर्ने जम्माजम्मी कतिवटा हो? दुईटा। डायगोनल डिल गर्नुपर्ने कतिवटा भन त? दुईटा। अनि चारवटा डायगोनल मध्ये के भन त, दुईटा डायगोनल कुनै पनि उठाऊ, कुनै पनि दुईटा डायगोनल उठाऊ। त्यही भएर मैले एउटा क्युब बनाएँ, क्युबको मैले दुईटा डायगोनल कुन कुन उठाएँ? ओपी र एमएन। दुईटा डायगोनल के के उठाए? ओपी र एमएन, ठिक छ। अब यो दुईटाको बिचको एङ्गल मैले के सपोज गरिरहेको छु? ठिटा। तर प्रुफ के गर्नुपर्ने छ? Theta equals to cos inverse 1/3। कुरा बुझ्यौ? के के बुझ्यौ भन त, एउटा क्युब बनाइदेऊ रे, क्युबको चारवटा डायगोनल हुन्छ, चारवटा मध्ये दुईटा ल्याऊ, ओपी मैले लिएँ र एमएन लिएँ, दुईटाको बिचको एङ्गल मैले के माने? ठिटा। तर त्यसको लागि के प्रुफ गर्नुपर्ने छ? Cos inverse 1/3 proof गर्नुपर्ने छ। अब यो प्रुफ गर्नतिर जाऊँ, यो प्रुफ गर्नतिर जाऊँ। प्रुफ गर्दाखेरि के के आउने भयो भन त, यहाँनिर मैले के गरेँ, ओपी भन्ने भेक्टर पहिला निकालेँ, केबाट? सबैको पोइन्टहरूबाट। ओ भन्ने पोइन्ट 0, 0, 0, पी भन्ने point A, A, A मैले भर्खरै सिकाएको थिएँ, यम भन्ने पोइन्ट 0, A, 0, N भन्ने पोइन्ट A, 0, 0 हुन्छ, ठिक छ। यति गरिसकेपछि ओपी भेक्टर मैले के गरेँ, पीबाट ओलाई घटाइदिन्छौँ, घटायौँ, यति आयो। एमएन भेक्टर भनेको एनबाट एमलाई घटाइदिन्छौँ, एनबाट एमलाई घटायौँ, यति आयो। अब दुईटाको बिचको, अब दुईटा हाम्रो आइसक्यो, दुईटा डायगोनल आइसकेपछि दुईटालाई मैले के गरेँ भन त, दुईटा डायगोनल आइसकेपछि मैले गरेको कुरा यहाँनिर हेर त, दुईटा डायगोनल आइसकेपछि मैले गरेको कुरा के भयो भन त, बिचको एङ्गल दुईटाको ठिटा दिएको छ, त्यही भएर के गरेँ, दुईटालाई डट प्रोडक्ट गरेँ, दुईटाको म्याग्निच्युड कस ठिटा लेखेँ, दुईटाको भ्यालु मैले भेक्टरहरूको लेखेँ, म्याग्निच्युड निकालेँ रुट अन्डरभित्र राखेर डट प्रोडक्ट गरेँ, कति आयो भन त, यति आयो, यसको यहाँनिर आयो। अब हेर त, एउटा यस्तो खाले कुरा, एउटा कस्तो खाले कुरा भन त, यस्तो खाले कुरा, यस्तो खाले कुरा, दुईटा सेम छ भने दुईटाको के लेख्न मिल्छ? स्क्वायर। भनेपछि यो रुट र स्क्वायर क्यान्सल आउट, यहाँ यो प्लस र माइनस क्यान्सल आउट, बाँकी रह्यो के? ए स्क्वायर, बाँकी रह्यो के? 3a square, A square र ए स्क्वायर पनि क्यान्सल आउट, ए स्क्वायर र ए स्क्वायर पनि क्यान्सल आउट। भनेपछि कस ठिटा भनेको कति हुन गयो? 1/3। ठिटा भनेको कति भयो भने त कस इन्भर्स 1/3 भयो। कस इन्भर्स कति भयो? 1/3 भयो। प्रुफ भयो, सक्यो कुरा है। अब यसमा मैले एउटा कुरा लास्टमा मैले भनिदिइहालेँ, यदि तिमीलाई अप्ठ्यारो लाग्छ, तिमीलाई यदि अप्ठ्यारो लाग्छ यो पोइन्टहरू निकाल्न भने बहुत सजिलो कुरा छ क्या। तिमीले जम्मा जम्मी चारवटा पोइन्ट लेखिदिनु। कतिवटा पोइन्ट लेखिदिनु भने त चारवटा पोइन्ट लेखिदिनु। चारवटा पोइन्टमा जहिले पनि ओ भन्ने पोइन्ट के लेख्ने भन त, मैले खासमा के सिकाइरहेको छु भन त, तिमीलाई यो फिगरबाट कोअर्डिनेट लेख्न झ्याउ लाग्यो भने म सिकाइरहेको छु। के भन त, एउटा ओ भन्ने ओरिजिन जहिले पनि लिइदिने, 0, 0, 0 हुन्छ जहिले पनि। यसको अपोजिटवाला पोइन्ट लिइदिने, जे मन लाग्छ त्यही लिइदिने। मैले पी लिएँ भने के गर्नुपर्छ थाहा छ? पी लिएँ भने के गर्नुपर्छ थाहा छ? पी भनेको जेरोको अपोजिट के ए, जेरोको अपोजिट के ए, जेरोको अपोजिट के ए। ओपी भन्ने यसबाट के आउँछ? ओपी भन्ने म्याग्निच्युड आउँछ, ओपी भन्ने सरी ओपी भन्ने डायगोनल आउँछ। ओ र पी मैले लिएँ, ठिक छ। के छ त नाम? यो फिगर यस्तो बनाइदिने, पोइन्ट नलेख्ने, के मिस्टेक हुन्छ, त्यही भएर पोइन्ट नलेख्ने। त्यसै गरी मान एउटा मैले अब एमएन भन्ने के लिन्छु भन त, एमएन भन्ने डायगोनल लिन्छु। यो ओपी भन्ने डायगोनलको लागि भयो, यो ओपी भन्ने डायगोनलको लागि भयो, 0, 0, 0, जेरोको अपोजिट ए, जेरोको अपोजिट ए, जेरोको अपोजिट ए, ठिक छ। एमएन भन्ने डायगोनल लिन्छु, कहाँ हुन्छ थाहा छैन मलाई है, यहाँनिर नाम पनि नदिने ताकि मिस्टेक नहोस्। यम भनेर मैले के सपोज गरेँ भन त, यदि यम भनेर मैले के सपोज गरेँ, ए, 0, 0 सपोज गर्छु भने यन भन्ने कुरा के हुन्छ जहिले पनि भन त, यो यम भन्ने कुरा भयो भने ए को अपोजिट 0, जेरोको अपोजिट ए, जेरोको अपोजिट ए, जहिले पनि यो करेक्ट हुन्छ क्या, जहिले पनि यो करेक्ट हुन्छ, तनावै मान्नु पर्दैन। एउटा 0, 0, 0, त्यसपछि एउटा ए, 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 यसले एउटा डायगोनल बनाउँछ बनाउँछ। अर्को तिमीलाई इच्छा, जे इच्छा छ त्यही लेखिदिने। यन भनेको के लेखिदिने, ए, 0, 0 लेखेपछि यसको अपोजिटवाला यन के हुन्छ, ए को अपोजिट 0, जेरोको अपोजिट ए, जेरोको अपोजिट ए, सक्यो कुरा। यति लेखिदिने, दुईवटा डायगोनल भयो, सल्भ गर्ने एन्सर आउँछ होइन। तिमीलाई अब यहाँनिर इच्छा लाग्यो यम भनेको के लेख्यौ भन त, तिमीले ए यम भनेको ए ए ए लेख्यौ भने त यही आइदियो त, लेखेर फाइदा छ छैन। के लेख्ने भन त, मान 0, ए कमा र 0 लेख्न इच्छा लाग्यो अरे, यति लेख्यो भने यसको यन भनेको अपोजिट के हुन्छ? जेरोको अपोजिट ए हुन्छ, ए को अपोजिट जेरो हुन्छ, जेरोको अपोजिट ए हुन्छ। सक्यो के? एमएन जहिले पनि एउटै आउँछ, तिमीलाई क्यालकुलेसन गर्न तनाव हुँदै हुँदैन। ल, यति मैले एउटा टेक्निक सिकाएँ। त्यसपछि अब यो पार्टको लास्ट क्वेसनमा गएँ। यो पार्टको लास्ट क्वेसन के भनेको छ हाम्रो क्वेसनले भन त, if AC र बिडी are the diagonals, के को भन त, के को डायगोनल्स भनेको छ? एउटा 11 ग्राम, 11 ग्राम भनेको के हो? प्यारलेलोग्राम है, प्यारलेलोग्रामको यो सिम्बल हो है। अल्छी भएको म अल्छी भएको, तिमीहरू हुन पाउँदैनौ, किन भन त म +2 पास भइसकेको छु, तिमीहरू पास भएको छैनौ, त्यही भएर तिमीहरू अल्छी हुन पाउँदैनौ। 11 ग्राम भनेको के हो? प्यारलेलोग्राम है त। ल, के भनेको छ? एसी र बिडी are the diagonals है, एसी र BD are the diagonals of के को भन त? 11 ग्रामको है, जिस्केर 11 ग्राम भनिरहन्छु। के को भन त? एबिसिडी। अब यति भइसकेपछि हामीले सो that के गर्नुपर्ने छ? एसीको स्क्वायर प्लस बिडीको स्क्वायर इक्वल्स टु के लेख्नुपर्ने छ? के प्रुभ गर्नुपर्ने छ भन त? 2 टाइम्स एबीको स्क्वायर प्लस एडीको स्क्वायर प्रुभ गर्नुपर्ने छ। यो एबी बिडीहरू यतिकै बिना भेक्टर साइनको लेख्नु भनेको त्यो सबै के हो? म्याग्निच्युड हो। अब यसको सोलुसन हेर त हाम्रो भाइ बहिनीहरूले, त्यसो भए यसको सोलुसन हेर। सोलुसन के छ भन्दाखेरि यहाँनिर हेऱ्यौ भने मैले के बनाएँ भन त, एउटा चाहिँ मैले के बनाएँ भन त, एउटा 11 ग्राम बनाएँ। के बनाएँ भन त? 11 ग्राम होइन, 11 ग्राम भने के हो? प्यारलेलोग्राम। मैले के बनाएँ भन त? एउटा प्यारलेलोग्राम बनाएँ है। मैले के बनाएँ भन त? एउटा प्यारलेलोग्राम बनाएँ। यो प्यारलेलोग्रामको नाम लेखेँ, नाम दिएँ यसको ए, र नाम लेख्ने बेला जहिले पनि कन्टिन्यू लेख्नुपर्छ। ए पछि बी, बी पछि सी, सी पछि के बनाएँ? डी बनाएँ, ठिक छ। अब यसमा हेऱ्यौँ भने यो हामीले भेक्टर मेथड गरिरहेको छौँ, त्यही भएर साइडहरूलाई पनि केले रिप्रेजेन्ट गर्ने? भेक्टरले। भनेपछि एबी भेक्टर हुन्छ एउटा, त्यसै गरी बिसी भेक्टर भनेर हुन्छ, यो प्यारलल र यो प्यारलल हुन्छ। त्यसै गरी योसँग के हुन्छ भन त? एबीसँग डिसी भन्ने हुन्छ हो। त्यसै गरी बिसीसँग प्यारलल एडी भन्ने हुन्छ। के के हुन्छ भन त? एबीसँग प्यारलल डिसी हुन्छ, सिडी होइन, डिसी हुन्छ, एउटैतिरबाट जानुपर्छ। बिसीसँग एडी भनेर हुन्छ। कुरा बुझ्यो? ल, यति कुरा बुझिसकेपछि के लेख्थ्यौ भन त? मैले एउटा कुरा यहाँनिर लेखिदिएँ। के लेखेँ भन त? एबी भेक्टर भनेको के लेख्न पायो भन त? तिमीले डिसी भेक्टर लेख्न पायो, सिडी भेक्टर होइन भेक्टरको टर्ममा है त। ल, तर यसैको म्याग्निच्युड लेख्यौ भने एबी इक्वल्स टु डिसी लेख सिडी लेख कुरा एउटै हो, त्यसमा फरक पर्दैन है। म्याग्निच्युडको टर्ममा लेख्यौ भने फरक पर्दैन, अगाडि पछाडि नामले फरक पर्दैन, भेक्टरको टर्ममा फरक पर्छ। त्यसै गरी एउटा कुरा मैले यो लेखेर सकेँ, अर्को कुरा बुझाउनको लागि म लेखिरहेको छु है। अर्को कुरा के लेख्न सक्छौ भन त? तिमीले बिसी भेक्टर भनेको के लेख्न सक्छौ? एडी भेक्टर हुन्छ है, तर डिए भेक्टर हुँदैन है। अब तिमीले म्याग्निच्युडको टर्ममा त जेसुकै लेख, म्याग्निच्युडको टर्ममा एडी लेख डिए लेख, फरक पर्दैन है त। ल, यति कुरा मैले पहिला, अब यसमा मैले के गरेँ भन त, यो सिकाउने कुरा मात्रै हो, सोलुसन होइन है। यो सिकाउने कुरा मात्रै भयो, सोलुसन भएन। अब त्यसपछि मैले के गरेँ भन त, यसपछि मैले गरेको डायगोनलहरू एदेखि सी भनेको एउटा डायगोनल भयो, त्यसै गरी बीदेखि डी अर्को डायगोनल भयो, ठिक छ। अब यसमा मैले के गरेँ भन त, फेरि यसको मैले यहाँनिर चाहिँ मैले साइनहरू दिएँ, भेक्टरको साइनहरू दिएँ, के को भन त एसीको र के को भन त बिडीको, ठिक छ। अब मैले यो कुरा बुझाउने कुराहरू सकिसकेपछि यहाँनिर अब हेर त, सबभन्दा पहिला अब म के गर्छु भन त, क्वेसनमा के छ, क्वेसनमा एसी छ प्रुभ गर्नुपर्ने भनेपछि एसी भेक्टर भनेको के लेखेँ भन त, इन ट्रायङ्गल है। म के लेखेँ, प्यारलेलोग्राम बनाएँ 11 ग्राम, डायगोनल एसी डायगोनल बिडी पहिला बनाएँ है त। किन भन त डायगोनल एसी भनेको छ, डायगोनल बिडी भनेको छ, त्यही कुरा मैले क्वेसनमा दिएको कुरा मैले बनाएँ। क्वेसनमा दिएको कुरा बनाइसकेपछि यहाँनिर हेर त, अब त्यसपछि क्वेसनमा दिएकै कुरा अब हामीले निकालिदिउँ त। क्वेसनमा दिएको कुरा के छ, एसी दिएको छ भनेपछि एसी भेक्टर इक्वल्स टु के लेख्न पाउँछौ भन त, एसी भेक्टर इक्वल्स टु तिमीले लेख्न के पाउँछौ, अब एबाट सीमा जानु छ भने के लेख्न पाइन्छ, एदेखि तिमीले यो बाटो सीमा गइरहेको छौ भेक्टरको टर्ममा भने एदेखि सीमा गयो भने के पनि लेख्न पाइन्छ, त्यसको साटो एदेखि बीको बाटो भएर सीसम्म नि जान पाइन्छ, एउटै कुरा हो। एदेखि सीसम्म जानु या एदेखि बीसम्म गएर बीदेखि सीसम्म जानु कुरा एउटै हो, भेक्टर इक्विभ्यालेन्ट हो यो है। एदेखि सीसम्म जानु या एदेखि बीसम्म गएर बीदेखि सीसम्म जानु भेक्टरली त्यो कुरा एउटै हुन्छ, यो ट्रायङ्गल रुलले भन्छ है त। ल अब हामीलाई त चाहिएको छ के भन त, एलएचएसमा स्क्वायर चाहिएको छ भनेपछि यसको स्क्वायर गरिदेऊ। अब त्यसो भए मैले के गरेँ, स्क्वायर गरेँ भनेपछि एसी भेक्टरको स्क्वायर इक्वल्स टु के हुन्छ भन त, एबी भेक्टर प्लस बिसी भेक्टरको नि के हुन्छ, होल स्क्वायर हुन्छ। अब त्यसो भए मैले के गरेँ, यो भेक्टरको स्क्वायर गर्नु या यसको म्याग्निच्युडको स्क्वायर गर्नु कुरा एउटै भनेको छु। यसको पनि अब के हुन्छ भन त, एबी भेक्टरको square plus 2 AB vector dot BC vector हो प्लस यहाँनिर के हुन्छ, बिसी भेक्टरको स्क्वायर हुन्छ, which is equals to के हुन गयो भन त, एसी भेक्टरको स्क्वायर भनेको एबी भेक्टरको स्क्वायर प्लस यहाँनिर 2 AB vector dot BC vector plus BC भेक्टरको square है। मैले के गरेँ भन त, यो एलएचएसमा जे प्रुभ गर्नुपर्ने थियो नि, हेर त यो क्वेसनमा के भनेको थियो, एमा के भने बीडी डायगोनल हुन्छ भने यो प्रुभ गर्न भनेको थियो। प्रुभ गर्नमा एलएचएसमा जे दिएको छ त्यसैलाई म निकाल्न खोजिरहेको छु। एलएचएसमा जे कुरा दिएको छ एसी स्क्वायर र बीडी स्क्वायर त्यही कुरा म निकाल्न खोजिरहेको छु। भनेपछि एसी पहिला एसीको खोजमा गएँ, म साइन्टिस्ट बन्न खोजेँ, साइन्टिस्ट बन्न खोज्दाखेरि एसीको खोजमा म गएँ। एसी खोज्दाखेरि के भयो भन त, एसी खोज्दाखेरि एसीलाई के पनि लेख्न सकिँदो रहेछ, एबी प्लस बिसी लेख्न सकिँदो रहेछ। एसीको खोजमा जाँदाखेरि एसीलाई के लेख्न सकिँदो रहेछ, एबी र बिसी पनि लेख्न सकिँदो रहेछ। अब खासमा स्क्वायरमा छ, त्यही भएर मैले स्क्वायर गरेँ दुइटैतिर। स्क्वायर गरिसकेपछि हेर त, यो भेक्टरको स्क्वायर भन्नु सिम्पलको स्क्वायर भन्नु कुरा एउटै हो, यहाँ होल स्क्वायरवाला फर्मुला लाएँ। अब भेक्टरको स्क्वायर भन्नु चाहे सिम्पल म्याग्निच्युडको स्क्वायर भन्नु कुरा एउटै हो। यति आयो मेरो एसी स्क्वायर। त्यसपछि अब हेर त एलएचएसमा के छ, अब बिडी छ, बिडीतिर जाउँ। साइन्टिस्ट अब के गर्ने, बिडीतिर जाने साइन्टिस्ट बनेर होइन, त्यसो भए अल्सो लेख्ने है, अल्सो। अब बिडीको मैले गर्न खोजेँ, बिडीको भेक्टर निकाल्दाखेरि तिमीले अब के गर्न सक्छौ भन त, बीबाट डीमा जान खोज। कहाँ जान खोज भन त, बीबाट डीमा जान खोज, बीबाट डीमा जान खोज्नु। अब तिमीलाई इच्छा छ यो बिसी र सिडीको बाटो जाँदा नि केही फरक पर्दैन, बिडीमा जानु भनेको बिए र एडीको बाटो जाँदा नि केही पनि फरक पर्दैन। क्वेसनमा मैले यसो भिजुअलाइज गर्दाखेरि त्यहाँनिर हेऱ्यो भने एडी भन्ने कुरा छ, त्यही भएर एडीको बाटोमा जान रुचाउँछु है। तिमीलाई जुन बाटो जाँदा पनि केही पनि फरक पर्दैन। अब यहाँनिर हेर त, त्यसो भए यहाँनिर हेऱ्यो भने अब हाम्रो भाइ बहिनीहरूले है एउटा मैले कुरा के गरेँ भने त, बीबाट डीमा जानु भनेको यसरी पनि बीबाट एमा गएर एबाट डीमा जानु पनि हो नि होइन र। बीबाट डीमा जानु भनेको बीबाट ए र एबाट डी जानु पनि हो। त्यही भएर के लेख्न सकियो भन त, बीबाट सरी बिसी भन्ने कुरा छ कि बिडी भन्ने कुरा छ, बिडी भन्ने कुरा छ। कहाँ यो मास्टरले मिस्टेक गरेर बसिरहन्छ त, बिडी हो यो, के हो भन त, बिडी हो, बिडी हो, बिडी हो है, बिडी जलाई के होइन, ल बिडी हो। बिडी भनेपछि हेर त, बीबाट डीमा जानु, बीबाट डीमा जानु या बीबाट ए भएर एबाट डीसम्म जानु कुरा एउटै हो। फेरि पनि यसको पनि स्क्वायर नै चाहिएको छ, त्यही भएर स्क्वायर गरेँ भनेपछि बिडीको स्क्वायर यतातिर होल स्क्वायर हुन्छ, बिए प्लस एडीको होल स्क्वायर हुन्छ। यसलाई मैले अझै पनि सिम्प्लिफाई गरेँ। सिम्प्लिफाई गर्दाखेरि बिडी भेक्टर स्क्वायर भन्नु र यो मास्टरले कति मिस्टेक गर्छ हेर त, बिडी स्क्वायर भन्नु या बिडी भेक्टर स्क्वायर भन्नु कुरा एउटै हो। यसमा हेऱ्यो भने के हुन्छ, अब यो बिए को भेक्टरको स्क्वायर प्लस 2 बिए अनि डट एडी अनि त्यसपछि के हुन्छ भन त, एडी भेक्टरको स्क्वायर हुन्छ। यति भइसकेपछि के गर्ने भन त, अर त्यसो भए 10 बिडी भेक्टरको सरी विथआउट भेक्टरको स्क्वायर इक्वल्स टु के हुन्छ भन त, बिए को square plus 2 BA dot AD plus AD को स्क्वायर हुन्छ हो। अब तिम्रो एसी स्क्वायर आयो र बिडी स्क्वायर आइसक्यो, एलएचएसको कुरा आइसक्यो, एसी स्क्वायर र बिडी स्क्वायर आइसक्यो, एलएचएसको कुरा आइसक्यो भनेपछि अब हामी के गर्छौँ भन त, यति गरिसकेपछि now LHS भनेर लिन्छौँ। एलएचएसमा हाम्रो के थियो भन त, एलएचएसमा के थियो, एसीको स्क्वायर प्लस के थियो, बिडीको स्क्वायर थियो। यसो हेऱ्यो भने माथि एलएचएसमा यही कुरा छ। अब एसी को स्क्वायर भनेको के छ भन त, यो पुरै टर्म मैले ल्याएर राखेँ, के ल्याएर राखेँ भन त, एबीको square plus 2AB dot BC plus BC को स्क्वायर प्लस अब बीडी को लागि लेख त, बीडी को लागि के छ भन त बीए को square plus 2 BA vector dot AD vector plus AD को स्क्वायर हो, ठिक छ। अब यति गरिसकेपछि तिमीलाई प्रुफ केमा गर्नु छ मात्रै भन त, प्रुफ गर्नुपर्ने भनेको एबी र एडीमा मात्रै हो। केमा भन त एडी र एबीमा मात्रै हो भनेपछि त्यसैमा कन्भर्ट गर्न खोजौँ। अब कन्भर्ट गर्न खोज्दाखेरि यहाँनिर हेर त केमा थियो, एबीमा एन्सर छ, एबीलाई एबी नै राखे। त्यसपछि एकछिन यसलाई छोडिदिइराखौँ, यो कुराहरूलाई, यो डट प्रडक्टवाला कुराहरूलाई छोडिदिइराखौँ। बिसीमा हाम्रो एन्सर छैन भनेपछि बिसीको म्याग्निच्युड भन्नु, यो बिसीको म्याग्निच्युड भन्नु र प्यारलेलोग्राममा अपोजिटको म्याग्निच्युड बराबरै हुन्छ। के हुन्छ भन त बिसी भन्नु या एडी भन्नु कुरा एउटै हो म्याग्निच्युड वाइज है। भनेपछि बिसीको साटो मैले के लेखेँ भन त, बिसीको साटो मैले के लेखेँ, अर्को मैले कलर युज गर्दै एडी स्क्वायर लेखेँ, ठिक छ। अब तिमीले अब यसमा के गर्न सक्छौ भन त, यो म्याग्निच्युडको टर्ममा एबी लेख्नु बीए लेख्नु कुरा एउटै हो भनेपछि एबी स्क्वायर नै लेखेँ। यो बिचको कुरालाई एकछिन छोडिदेऊ। अब एडी स्क्वायर त तिमीलाई क्वेसनमा चाहिएकै छ, एडी स्क्वायर नै लेखेँ। त्यसपछि यहाँनिर हेर त अब हाम्रो भाइ बहिनीहरूले के गर्न सक्छ भन्दाखेरि अब यो दुईटा जुन कुरा छ नि बाँकी, यो दुईटा कुरा त तिमीलाई चाहिएकै छैन। अब यसपछि त सिम्पली डाइरेक्ट अब यसपछि के गर्न सक्छौ, प्रुफ गर्न सक्छौ तिमीले है। के गर्न सक्छौ भन त, प्रुफ गर्न सक्छौ। के गर्न सक्छौ, प्रुफ गर्न सक्छौ। कसरी भन त, यो एबी र एबी स्क्वायर दुईटा एबी स्क्वायर अनि प्लस एडी स्क्वायर र एडी स्क्वायर दुईटा एडी स्क्वायर अनि दुईटा कमन तान्देऊ प्रुफ भयो के, दुईटा कमन तान्देऊ प्रुफ भयो। तर यो प्रुफ गरिराख्दाखेरि यहाँनिर ब्ल्याङ्क छुट्यो नि, यो प्रुफ गरिराख्दाखेरि हेर त यहाँनिर र यहाँनिर ब्ल्याङ्क छुट्यो नि, यो दुइटालाई काट्यो भने त प्रुफ हुँदो रहेछ। भनेपछि यो दुइटालाई काट्नको लागि मैले एउटै बनाउन खोज्छु। एउटै बनाउन खोज्दाखेरि यहाँनिर हेर त अब हाम्रो भाइ बहिनीहरूले एउटै बनाउन खोज्दाखेरि यो 2 एबी डट बिसी एउटालाई जस्ताको त्यस्तै लेखेँ। यहाँनिर हेऱ्यौ भने 2 है त, 2 एबीलाई यहाँनिर बिए छ, यहाँनिर एबी छ, बिए र एबीलाई सेम बनाउनको लागि के गर्ने, भेक्टर छ भने त्यो भेक्टर के हुन्छ, साइन अपोजिट भएर आउँछ है। भेक्टरको नाम उल्टो पार्यो भने यसको साइन अपोजिट भएर आउँछ। बिएलाई एबी लेख्नु छ भने माइनस साइन हुन्छ। अब हेर त त्यसपछि एडी रह्यो, एडी भनेको बिसी हुन्छ कि हुँदैन, एडी भनेको त बिसी हुन्छ। कसरी हुन्छ यहाँनिर हेर त, कसरी हुन्छ, एडी भनेको बिसी हुन्छ, अपोजिट साइड बराबर छ, डिरेक्सन एउटै छ भनेपछि बराबर लेख्न मिल्छ। अपोजिट साइड प्यारलेलोग्रामको बराबर हुन्छ र एउटै डिरेक्सनमा छ भने बराबर लेख्न पाइयो। त्यही कुरा म यहाँ गर्न खोजिरहेको छु। के गर्न खोजेँ भन त, यहाँनिर यो एडीको साटो के लेख्न पाइन्छ, बिसी लेख्न पाइन्छ। किन भन त, एडीको साटो बिसी किन लेख्न पाइन्छ, किन लेख्न पाइयो भन त, एउटै डिरेक्सनमा थियो एडी, एउटै डिरेक्सनमा थियो हो बिसीसँग, एउटै डिरेक्सनमा थियो बिसीसँग, अपोजिट साइड अफ 11 ग्राम भनेको इक्वल पनि हुन्छ हो। अब त्यही भएर यहाँनिर अब हेर त, त्यही भएर के गर्न पाइयो, एबी बिसी, एबी बिसी यो प्लसमा छ यो माइनसमा छ, काट्न पाइयो के, यति काटेर यति प्रुफ भयो, सक्यो कुरा, यति थियो कुरा है त। ल फेरि पनि एकचोटि यसो बुझिदिइराखौँ त। त्यसो भए यहाँनिर हामीले के के काम गरेका छौँ, नयाँ कामहरू एकचोटि अब के के गरेका छौँ भन त, सिन्स हामीले के लेखेका छौँ भन त, यो दुईटा बराबर हुन्छ भनेपछि AD is equals to BC भनेर लेखेका छौँ, ठिक छ। अर्को काम के गरेका छौँ भन त, यसपछि अर्को काम के गरेका छौँ, एबी इक्वल्स टु बिए लेखेका छौँ, मतलब नै भएन। यहाँनिर के गरेका छौँ भन त, एबी भेक्टर, यहाँनिर के गरेका छौँ भन त, AB vector is equals to minus BA vector लेखेका छौँ, माइनस बिए भेक्टर लेखेका छौँ। त्यसपछि के गरेका छौँ भन त, एडी भेक्टर इक्वल्स टु यहाँनिर बिसी भेक्टर लेखेका छौँ। यति कुरा हामीले यसमा लेखेका छौँ, यसमा लेखेको यति कुरा हो। ल फेरि पनि मैले एकचोटि सरस्वती यो कुरा बुझाएँ है त। ल अब बुझाउँदाखेरि यहाँनिर हेर त एकचोटि क्वेसन मजाले पढ, के छ भन त हाम्रो भाइ बहिनीहरूले, एसी र BD are the two diagonals of 11 gram ABCD। O proof गर्नुपर्ने यो कुरा। अब यो कुरा प्रुफ गर्नुपर्ने छ भने एलएचएसमा हेर, एसी चाहिएको छ स्क्वायरमा, बिडी चाहिएको छ स्क्वायरमा, एसी चाहिएको छ रुममा, एसी चाहिएको छ स्क्वायरमा, बिडी फुक्नको लागि के चाहिएको छ स्क्वायरमा हो, बिडी चलाइ के भन्ने के चाहिएको छ स्क्वायरमा, ठिक छ। 11 ग्राम बनाए, 11 ग्राम भने के हो, प्यारलेलोग्राम, प्यारलेलोग्राम बनाए। कन्टिन्यू नाम दिनुपर्छ है, या त एबिसिडी लेख्न पाइन्छ, ABCD लेख्न पाइन्छ, यस्तो लेख्न पाइँदैन। ए पछि यो बी लेख्न पाइँदैन है, बी पछि यो सी र सी पछि यो यता उल्टो डी लेख्न पाइँदैन, कन्टिन्यू लेख्नुपर्छ, ABCD लेख्न पाइँदैन, ठिक छ। त्यसपछि मैले गरेको काम के भन त, पहिला एसी निकाल्नतिर गएँ, कतातिर? एसीतिर गएँ होइन। एसी चाहियो लग्जरी होइन। एसी भनेको एदेखि बी र बीदेखि सी पनि हो, ट्रायङ्गल रुलले भनेको कुरा हो है। भनेपछि एसी भनेको के भयो भन त, एदेखि बी, बीदेखि सी। मलाई स्क्वायर चाहिएको थियो, स्क्वायरिङ गरेँ। स्क्वायरिङ गरिसकेपछि यहाँनिर हेर त, स्क्वायरिङ गरिसकेपछि भेक्टरको स्क्वायर भन्नु एसीको स्क्वायर भन्नु कुरा एउटै हो। एसी भनेको म्याग्निच्युड हो है, एसी भेक्टर भन्नु भनेको भेक्टर हो, एसी भनेको म्याग्निच्युड हो। यो स्क्वायर गरेपछि दुइटै बराबर हुन्छ। ए प्लस बीको होल स्क्वायर जस्तो फर्मुला लाए, ठिक छ। यति आयो मेरो एसीको स्क्वायर आयो। त्यसै गरी मलाई एलएचएसमा के चाहिएको थियो भन त, बिडी पनि चाहिएको थियो, बिडी पनि चाहिएको थियो है। भनेपछि मैले के गरेँ, बिडी भनेको बीदेखि ए हिँड्नु र एदेखि डी हिँड्नु कुरा एउटै हो, बीदेखि डी हिँड्नु या बीदेखि ए र एदेखि डी हिँड्नु कुरा एउटै हो। तिमीले यताबाट पनि जान सक्थ्यौ, पछाडिबाट पनि जान सक्थ्यौ, केही पनि फरक पर्दैन है, केही पनि फरक पर्दैन। मैले बिडी भनेको के गरेँ, बीबाट ए गएँ, एबाट बीबाट ए गएँ, एबाट डी गएँ, यसलाई स्क्वायरिङ गरेँ। स्क्वायरिङ गरेपछि मैले यति पाएँ। यति पाइसकेपछि अब एलएचएसमा एसी स्क्वायरको भ्यालु मैले यति राखेको हो। एसी स्क्वायरको भ्यालु मैले कति राखेको भन त, एसी स्क्वायरको भ्यालु हामीले कति राखेका छौँ, यति राखेका छौँ। हेर त रङ्गी बिरङ्गी भयो। बिडी स्क्वायरको भ्यालु कति राखेका छौँ, यति राखेका छौँ, रङ्गी बिरङ्गी भयो है। अब हेर त यसपछि यो एबी स्क्वायर भनेको एबी स्क्वायर नै भयो है, यो बिए स्क्वायर भनेको एबी स्क्वायर नै भयो, एडी स्क्वायर भनेको एडी स्क्वायर नै भयो। त्यति हामीलाई चाहिएको थियो, त्यो मैले लेखेँ। अब यहाँनिर जुन हाम्रो 11 ग्राम थियो नि, 11 ग्राम के थियो भने त ABCD जुन 11 ग्राम थियो त्यो भनेको के थियो भने त यो बिसी भन्नु या डिए भन्नु कुरा एउटै हो। यो opposite side of parallelogram equal हुन्छ, अपोजिट साइड अफ प्यारालोग्रामको म्याग्निच्युड इक्वल हुन्छ। त्यही भएर बिसीलाई मैले केमा कन्भर्ट गरेँ, एडीमा। किन भन त क्वेसनमा एडी छ, बिसी छैन, प्रुभ गर्नुपर्ने एडी छ, बिसी छैन। त्यही भएर मैले के गरेँ भन त यो बिसीको साटो एडी मैले राखेँ। यहाँनिर हेर त बिसीको साटो मैले के राखेँ, एडी राखेर भ्याएँ, ठिक छ। अब बिचको मैले यो कुरालाई एकछिन छोडेँ, बिचको यो कुरा र यो 2ab वाला कुराहरू मैले एकछिनको लागि छोडेँ। यो AB square plus AB square दुईवटा AB square, AD square plus AD square दुईवटा एडी स्क्वायर, 2 निकाले, एन्सर आयो, एन्सर आयो। तर कुरा के बुझ्नु छ भन त यो 2 वाला कुरा त काटिनु पर्यो नि, 2 वाला कुरा चाहिएको छैन, काटिनु पर्यो। भनेपछि 2 एबीको एबी बिसीको बिसी मैले राखेँ। यहाँनिर 2 बिएलाई एबी बनाउनु छ, बिएलाई एबी बनाउनु छ, माइनस साइन हुन्छ, उल्टो हुने बित्तिकै माइनस साइन हुन्छ, माइनस आइदियो। एडी भनेको के हो भन त, एडी भनेको भर्खरै मैले भनेको थिएँ बिसी नै हो, एडी भनेको बिसी नै हो। एडी भनेको एबाट बीसम्म जानु भनेको बीबाट सीसम्म जानु हो, अपोजिट साइड अफ 11 ग्राम। भनेपछि यसलाई मैले एडीलाई बिसी लेखेँ, प्लसमा माइनसमा प्लसमा माइनसमा क्यान्सल आउट गरेँ, मेरो एन्सर आयो। ल यति गरेँ भने हाम्रो ज्योमेट्रिकल अब अरू अरू पनि छ, तर एनइबीले खासै फोकस गरेको छैन। भनेपछि यति मैले गरेँ। All the best for your NEB examination. र नेक्स्ट पार्टमा मैले के गरेको छु भन्दाखेरि तिमीलाई कोसाइनबाट चाहे डट प्रडक्ट स्केलरबाट तिमीलाई यदि त्यहाँनिर एनइबीमा जे जे सोधिरहेको छ थ्योरमहरू, त्यो थ्योरमहरू मैले एउटै पार्टमा बनाएर राखिदिएको छु। So check it out and all the best for your NEB examination.